सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा नमस्कार। मेरो नाम प्रज्वल आचार्य। तपाईहरू अहिले पाई एकाडेमीद्वारा सञ्चालित एनइबीको क्लास हेर्दै हुनुहुन्छ र म तपाईहरूलाई यो क्लासमा फिजिकल केमिस्ट्री पढाउँछु। र आज म तपाईहरूलाई एनइबी तयारीमा रहँदै गर्दा कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन आउँछ होला र तयारी गर्दै गर्दा पनि त कुनै च्याप्टर अलिक बढी इम्पोर्टेन्ट र कुनै च्याप्टर लेस इम्पोर्टेन्ट हुन जान्छ, त्यो च्याप्टरहरूबाट कति मार्क्सको आउँछ र हामीले कति टाइम दिएर पढ्नुपर्छ भन्ने जिज्ञासा पक्कै पनि होला नै। यति बेलासम्म तपाईहरूले जति पढ्नुभयो ठिक छ, पढ्नुभयो। अब हामी तपाईहरूलाई कुन च्याप्टरलाई कति क्रेडिट our अन्तर्गत रहेर पढ्छौँ र हामीले त्यो च्याप्टरबाट सोध्न सक्ने सम्भावित क्वेसन्सहरू के के हुन् र क्वेसन कुन प्याटर्नमा आउँछ भन्ने कुरा आजको यो भिडियोमा बुझ्छौँ है त। सबभन्दा पहिला तपाईहरूले यदि अहिलेसम्म किताब हेर्नु भएको छैन भने केही छैन, र आज हामी तपाईहरूलाई किताब पढ्दै गर्दा कुन च्याप्टरलाई कति टाइम दिएर हेर्नुपर्छ भन्ने कुरा पनि सिकाउँछौँ है त। त्यस अर्थमा यहाँ ध्यान दिएर हेर्नुभयो भने यो मैले बनाएको कुरा होइन, यो करिकुलम डेभलपमेन्ट सेन्टर जसबाट हाम्रो सिलेबस तयार हुने गर्छ। हाम्रो 2078 भन्दा अगाडि हाम्रो ओल्ड सिलेबस थियो भने 2078 पछाडि हाम्रो न्यू सिलेबस छ। जुन सिलेबस अन्तर्गत रहेर हामीले कुन च्याप्टर फिजिकललाई कति क्रेडिट आवरमा पढ्नुपर्ने हो, अर्ग्यानिकलाई कति आवरमा पढ्नुपर्ने हो र इनअर्ग्यानिकलाई कति आवरमा पढ्नुपर्ने हो भन्ने कुराहरू र फिजिकलबाट कति मार्क्सको आउँछ, कस्ता कस्ता प्याटर्नका क्वेसन आउँछन् भन्ने कुराहरू आजको यो भिडियोमा बुझ्नेछौँ है त। ल ध्यान दिएर हेर्नुभयो भने यहाँ मैले के लेखेको छु भन्दा फिजिकल केमिस्ट्री जुन तपाईँहरूको क्लास 12 को केमिस्ट्री अन्तर्गत रहेको पहिलो सेक्सन पनि हो। यो कति आवरको छ भन्दा 40 क्रेडिट आवरको छ र यसबाट तपाईँको जम्मा जम्मी कति मार्क्सको क्वेसन आउँछ भन्दा 22 मार्क्सको लागि क्वेसन आउँछ, हेर्नु है त। त्यसै गरी अर्को अर्ग्यानिक केमिस्ट्री छ। अर्ग्यानिक केमिस्ट्री भनेको 55 वर्किङ our छ। 55 वर्किङ आवरको अर्थ के हो त भन्दा यसबाट तपाईँको 33 मार्क्सको क्वेसन आउन जान्छ। त्यसपछि अर्को रहेको च्याप्टर छ, सेक्सन छ इनअर्ग्यानिक केमिस्ट्री। यस अन्तर्गतबाट हाम्रो 20 वर्किङ आवरमा हामीले यो च्याप्टर सक्नुपर्ने हुन्छ र यसबाट 12 मार्क्सको लागि तपाईँहरूको के क्वेसनहरू तयार हुने गर्छ है त। यसपछि सबैभन्दा सजिलो सेक्सन हो एप्लाइड केमिस्ट्री। विद्यार्थीहरूले नम्बर ल्याउने च्याप्टर भनेकै एप्लाइड सेक्सन हो। इनअर्ग्यानिक र एप्लाइड राम्रोसित पढ्नुभयो भने तपाईँहरूले नम्बर ल्याउन सक्नुहुन्छ। यो चाहिँ 13 वर्किङ आवरको हुन्छ भने यसबाट कति मार्क्सको क्वेसन आउँछ भन्दा 8 मार्क्सको क्वेसन आउँछ। यो त भयो कुन च्याप्टर अथवा कुन सेक्सनबाट कति मार्क्सको क्वेसन आउँछ र कति क्रेडिट आवरमा हामीले सक्नुपर्छ भन्ने कुरा। अब जाऊँ हामी क्वेसन भइसक्यो, अब जाऊँ हामी यो क्वेसनलाई डिभाइड गरौँ है त। यसरी हाम्रो 22, 33, 12 र 18 गरेर हाम्रो 75 मार्क्सको क्वेसन बन्ने हो। ल भनिसकेपछि तपाईँहरूले कुन सेक्सनलाई बढी प्रायोरिटी दिनुपर्छ भन्ने कुरा त यहाँबाट बुझिसक्नुभयो होला। अब तपाईँहरू एप्लाइड मात्र पढेर जानुभयो भने त तपाईँको कति मार्क्सको आउने रहेछ, 8 मार्क्सको आउने रहेछ, तपाईँ पास पनि हुनुहुन्न यति पढेर। इनअर्ग्यानिक हेर्नुभयो भने कति छ, 12 मार्क्सको छ। 12 र 8 जोडेर 20 आएर पास भइन्छ र भइँदैन त, होइन। त्यस कारणले हामीले पढ्दै गर्दा पनि कुन च्याप्टरलाई कति टाइम दिनुपर्छ भन्ने कुरा चाहिँ पहिलो प्रायोरिटी हुनुपर्छ। त्यस कारणले तपाईँले सबैभन्दा बढी प्रायोरिटी कसलाई दिनुपर्ने रहेछ त भन्दा कक्षा 12 को विद्यार्थी भाइ बहिनीहरूले अर्ग्यानिक केमिस्ट्रीलाई दिनुपर्छ भने कक्षा 11 को विद्यार्थी भाइ बहिनीहरूको लागि के भन्छ भन्दा फिजिकल केमिस्ट्रीबाट बढी मार्क्सको आउँछ, फलोड बाई अर्ग्यानिक। यो नबिर्सिनु है त। तपाईँ 11 तयारी गर्दै हुनुहुन्छ, 12 तयारी गर्दै हुनुहुन्छ, जुन तयारी गर्नुहोस्, तर क्वेसन्स आउने प्याटर्न्सहरू हाम्रो अहिले मैले डिस्क्राइब गर्ने कुराहरू सबै सेम हुन जान्छ। तर मात्र फरक के हो त भन्दा कक्षा 11मा फिजिकल केमिस्ट्री धेरैको आउँछ भने कक्षा 12मा कुन धेरै आउँछ भन्दा अर्ग्यानिक केमिस्ट्री धेरै आउँछ भन्ने कुरा नबिर्सिनु है त। त्यस कारणले अर्ग्यानिक केमिस्ट्रीलाई बढी प्रायोरिटी दिनु पर्यो, फलोड बाई फिजिकल, त्यसपछि इनअर्ग्यानिक र लास्टमा छ एप्लाइड। एप्लाइड त धेरै नपढे पनि हाम्रो यसबाट नम्बर मिलाउन सक्ने च्याप्टर सेक्सन हो। So let's move to the, अब यो त भयो मार्क्सको सन्दर्भमा कति क्रेडिट आवरको कुन कुन च्याप्टरबाट छ भन्ने कुरा है त। अब हामी जाऊँ types of question. Types of question. एनइबीमा कुन कुन क्वेसन कस्तो कस्तो प्याटर्नको आउँछ भन्ने कुरा बुझ्नलाई हामीले पहिला क्वेसनको प्याटर्न बुझ्नुपर्छ है त। त्यत्तिकै 75 मार्क्स त आउने होइन। टाइप्स अफ क्वेसन के छ त भन्दा हाम्रो 4 टाइप्स अफ क्वेसन हुन्छ। 4 टाइप्स अफ क्वेसन। यो 4 टाइप्स अफ क्वेसन के के हो त? पहिलो छ फिजिकल, पहिलो छ हाम्रो अन्डरस्ट्यान्डिङ। पहिला हाम्रो रिमेम्बरिङबाट सुरु गरौँ। टाइप क्वेसन, यसपछि आउँछ हाम्रो अन्डरस्ट्यान्डिङ, त्यसपछि आउँछ हाम्रो एप्लाइङ, र चौथो छ हाम्रो एप्लाइड क्वेसन। ल हेर्नुहोस्, एनइबीको 75 मार्क्सको क्वेसन कुन कुन प्याटर्नका क्वेसनमा आधारित भएर बन्दो रहेछ भन्दा रिमेम्बरिङ, अन्डरस्ट्यान्डिङ, एप्लाइङ र हायर एबिलिटीका प्रश्नहरू। अब कति मार्क्सको आउँछ रिमेम्बरिङ टाइप क्वेसन भन्दा यो आउँछ 12 मार्क्सको लागि, यो आउँछ 18 मार्क्सको लागि, यो आउँछ 21 मार्क्सको लागि र यो आउँछ 24 मार्क्सको लागि। ल हेर्नुहोस्, 12, 18, 21 र 24 गरेर तपाईँको के आउँछ त भन्दा एनइबीमा सोध्ने प्रश्नपत्र तयार हुन्छ। अब के हो त रिमेम्बरिङ क्वेसन, के हो अन्डरस्ट्यान्डिङ क्वेसन, के हो एप्लाइङ क्वेसन र के हो हायर एबिलिटीको क्वेसन? ल ध्यान दिनुहोस् है त। सबैभन्दा पहिला तपाईँहरूले तयारी त गर्दै हुनुहुन्छ, केमिस्ट्री सब्जेक्ट किन गाह्रो भयो त? सबैभन्दा पहिला तपाईँहरूले क्वेसन नबुझेको भएर गाह्रो हो। मेन कुरा भनेको के हो त भन्दा तपाईँले क्वेसन कुन कुन टाइपको कुन कुन कति नम्बरको आउँछ भन्ने तयारी गर्नुभएको छैन। रिमेम्बरिङ सम्झिन सक्ने सजिलो क्वेसन मात्र पढेर जानुहुन्छ, त्यो त जसले पनि त मिलाउँछ नि। त्यो कति मार्क्सको आउँछ भन्दा जम्मा 12 मार्क्सको आउँछ। हेर्नुहोस्, तपाईँले घोक्ने खाले प्रश्न, घोक्ने जुन याद गर्नुहुन्छ नि, घोक्नुहुन्छ नि, जुन घोकेर सजिलैसँग मिलाउने सो क्वेसन चाहिँ कति आउँछ भन्दा 12 मार्क्सको मात्र आउँछ। अब 12 मार्क्स तपाईँहरूले सजिलो सजिलो क्वेसन पढेर जानुभएको छ, सबै सजिलो सजिलो क्वेसन आउँदैन, त्यस कारणले तपाईँहरूको 12 मार्क्सले त पास पनि भइँदैन। त्यसकारण विद्यार्थीहरूलाई केमिस्ट्री गाह्रो लाग्नुपर्ने मुख्य कारण के हो त भन्दा रिमेम्बरिङबाट एकदमै कम नम्बरको आउनु। जति तलतिर जान्छ क्वेसनको के हुन्छ त भन्दा हार्डनेस बढ्दै जान्छ, तलको क्वेसन मिलाउन नसक्ने, रिमेम्बरिङ मात्र पढ्ने, सजिलो क्वेसन जसले नि मिलाउँछ त्यो प्रश्न 12 मात्रको कति नम्बरको मात्र आउँछ भन्दा 12 नम्बरको मात्र आउँछ। यो त भयो एउटा कुरा। अब अन्डरस्ट्यान्डिङ टाइप क्वेसन बुझ्नु पऱ्यो नि होइन, क्वेसन त दिएको छ, केमिस्ट्री कस्तो सब्जेक्ट, साइन्स भनेको त हाम्रो बुझ्नुपर्ने सब्जेक्ट हो, तपाईँहरूले बुझ्दै नबुझिकन क्वेसन त एटेम्प्ट गर्नै सक्नुहुन्न, प्रश्न त घुमाएर दिन्छ, सिधा प्रश्न दिँदैन। यो अवस्थामा तपाईँहरूले के गर्नुपर्छ भन्दा अन्डरस्ट्यान्डिङ टाइप अफ क्वेसन भनेका यस्ता क्वेसन जुन तपाईँले के गर्नुहुन्छ त भन्दा जानेको कन्सेप्टलाई एप्लाई गर्नुहुन्छ र सल्भ गर्नुहुन्छ नि, हो त्यस्तो खाले क्वेसनलाई हामीले एप्लाई टाइप क्वेसन भन्छ। यो कति नम्बरको आउँदो रहेछ? 18 नम्बरको आउँदो रहेछ। 12 मार्क्स रिमेम्बरिङबाट आउँदो रहेछ, 18बाट के आउँदो रहेछ? 18 मार्क्सको के आउँछ? अन्डरस्ट्यान्डिङ लेभल अफ क्वेसन आउँछ। हेर्नु त क्वेसनको मार्क्स के भइरहेछ, इन्क्रिज भइरहेको छ कि छैन? इन्क्रिज भइरहेछ। क्वेसनको मार्क्स इन्क्रिज भइरहेछ, डिफिकल्टी लेभल पनि के भइरहेछ भन्दा डिफिकल्टी लेभल पनि के भइरहेछ, लेभल पनि के भइरहेको छ त भन्दा इन्क्रिज भइरहेको छ। ल क्वेसनको मार्क्स पनि इन्क्रिज भइरहेको छ, डिफिकल्टी लेभल पनि इन्क्रिज भइरहेको छ, जसले गर्दा तपाईँहरूले 12 मार्क्सको रिमेम्बरिङ र 18 मार्क्सको अन्डरस्ट्यान्डिङ 30 नम्बरको क्वेसन हुन जान्छ। यो सबै मिलाउनु भएको अवस्थामा तपाईँको 30 नम्बर आउने हो। अब हेर्नुहोस् त एप्लाइङको क्वेसन नम्बर कति आउँदो रहेछ त भन्दा 21 नम्बरको आउँदो रहेछ। 21 मार्क्सको के आउँदो रहेछ? एप्लाइङ टाइप क्वेसन आउँछ। यस अन्तर्गत न्युमेरिकल धेरै सोध्छ, तपाईँहरूलाई कन्भर्जेन्सहरू सोध्ने पनि यही अन्तर्गत हो। तपाईँले एउटा पढ्दै हुनुहुन्छ, मानौँ स्यान्डमेयर रियाक्सन पढ्दै हुनुहुन्छ, गटरम्यान रियाक्सन पढ्दै हुनुहुन्छ। अब तपाईँलाई के गरिदिन्छ भन्दा एले बीसित रियाक्ट गर्यो, एले फलानुसित रियाक्ट गर्यो, बी बनायो, बीले फलानुसित रियाक्ट गर्यो, सी गरायो र एउटा लास्टमा के दिन्छ? प्रोडक्ट दियो, एउटा प्रोडक्ट दियो। ल भन् यो रियाक्सन कसरी बन्यो? तपाईँलाई स्किम लेख्न भन्छ। फिजिकल केमिस्ट्रीमा फलानुले फलानुसित रियाक्ट गर्यो, यति भोल्युम खायो, इलेक्ट्रोकेमिस्ट्रीमा यस्तो यस्तो भएको थियो, त्यसो भने यसको भ्यालु कति हुन्छ? भन्नुको मतलब एप्लाइङ भनेको के हो त भन्दा न्युमेरिकल टाइप क्वेसन अथवा कन्भर्जन टाइप क्वेसन। तपाईँले यदि सल्भ गर्नुहुन्छ भने त्यहाँनिर तपाईँको कति नम्बरको आउँदो रहेछ भन्दा 21 मार्क्सको क्वेसन आउँदो रहेछ। 21 marks applying, 18 marks understanding, 12 marks remembering. अब त्यसै गरी हायर एबिलिटीको प्रश्न हेर्नु है त। एनइबीको कन्सेप्ट के हो त भन्दा सबैको एउटै नम्बर आउनु भएन। एनइबीले के सोध्छ त भन्दा हामी यदि प्रडक्ट निक्लिँदैछौँ भने, बजारमा विद्यार्थी निक्लिँदैछौँ भने भन्नुको मतलब उसको माइन्डको क्यापासिटी अनुसार उसले प्रब्लमलाई सल्भ गर्न सकोस्। हायर एबिलिटीको प्रश्न भनेको कस्तो हुन्छ भन्दा क्लासमै पढाएको प्रश्न आउँदैन के, ध्यान दिनुहोस् है। हायर एबिलिटीको प्रश्न भनेको कुनै एकदमै ब्रिलियन्ट स्टुडेन्टले मात्र गर्न सक्ने क्वेसन्सहरू हुन्। यो कति मार्क्सको आउँदो रहेछ? 24 मार्क्सको आउँदो रहेछ। क्वेसन घुमाइदिन्छ, फरक प्याटर्नबाट दिन्छ, तपाईँले त्यो क्वेसनलाई बुझ्नुभयो भने मात्र सल्भ गर्न सक्नुहुन्छ। यसमा के लाग्छ? अन्डरस्ट्यान्डिङ, रिमेम्बरिङ र एप्लाइङको तिनटैको कन्सेप्ट लाग्छ। बुझ्नुभयो त्यो क्वेसनलाई, पहिला सुरु त तपाईँले सम्झिनुहुन्छ त्यो क्वेसन, यहाँबाट आएको यस्तो हुनसक्छ भनेर। के गर्नुहुन्छ भन्दा त्यसमा अन्डरस्ट्यान्डिङको लेभल, त्यो कन्सेप्ट, त्यो जुन प्रश्न सोधेको छ तपाईँले त्यसलाई अन्डरस्ट्यान्ड गर्नुहुन्छ र तपाईँले त्यो प्रश्न एप्लाई गर्नुहुन्छ र सल्भ गर्नुहुन्छ भने त्यसलाई हामीले हायर एबिलिटी टाइप क्वेसन भन्छ। अब यो कति मार्क्सको आउँछ? 24 मार्क्सको आउँदो रहेछ।
यहाँसम्म कुराकानी ठिक छ है त। अब हाम्रो केमिस्ट्री गाह्रो किन भयो त भन्दा जति तल डिफिकल्टी, जति तल जान्छौँ डिफिकल्टी लेभल राइज भइरहेको छ र के भइरहेको छ भन्दा प्रश्नको मार्क्स इन्क्रिज भइरहेको छ। 12 पढेर पास भइँदैन, यो त सबैले मिलाउँछ। 18 मार्क्स अलिकति हायर, अलिकति अलि राम्रो स्टुडेन्टले यदि बुझेर कन्सेप्ट पढाएको छ भने त्यसले मिलाउँछ। 21 मार्क्सको क्वेसन भनेको न्युमेरिकल हो, कतिपय विद्यार्थीलाई त न्युमेरिकल देखेपछि ज्वरो आउँछ। ओ त्यस्तो ज्वरो आउने स्टुडेन्टले 21 नम्बरको मिलाउने भएन। अब त्यो ज्वरो आउने विद्यार्थी जो 21 मार्क्स तपाईँको न्युमेरिकल देखेरै डराएको थियो अथवा कन्भर्जन देखेरै डराएको थियो, त्यसले हायर एबिलिटी सल्भ गर्न सक्ला त? सक्दैन नि त। भनिसकेपछि प्रश्नपत्र गाह्रो हुने कारण अथवा भनौँ केमिस्ट्रीमा धेरै विद्यार्थी फेल हुने कारण के हो त भन्दा जति तपाईँ तलतिर जानुहुन्छ क्वेसनको प्याटर्नहरू के हुँदै जान्छ, चेन्ज हुँदै जान्छ र 24 मार्क्सको हायर एबिलिटी प्रश्न सल्भ गर्न नसक्ने कारण एप्लाइङ क्वेसनलाई तपाईँको सल्भ गर्न, तपाईँको एप्लाई त्यो क्वेसन बुझेर कन्सेप्टलाई तपाईँले एप्लाई गर्न नसकेको कारण धेरैजसो विद्यार्थी केमिस्ट्रीमा फेल हुने गर्छन्। र आजको भिडियोबाट तपाईँहरूले के बुझ्नुहुन्छ त भन्दा केमिस्ट्रीमा कस्तो कस्तो क्वेसन कति मार्क्सको लागि सोध्छ भन्ने कुरा बुझ्नुहुन्छ। फर्स्ट एन्ड फरमोस्ट स्टेप यही हो। यदि तपाईँले पढ्नु भएको छैन, तयारी गर्नुभएको छैन, ठिक छ, केही छैन, हामी छौँ, हामी तपाईँलाई अबको 3-4 महिना तयारी मजाले गराउँछौँ। कुन प्रश्नलाई कसरी सल्भ गर्नुपर्छ, कुन च्याप्टरलाई कति टाइम दिनुपर्छ, कुन सेक्सनमा के के पढ्नुपर्छ भन्ने कुरा हामी सिकाउँछौँ। मात्र तपाईँले के गर्नु पर्यो भन्दा पढ्नु पर्यो है त। पढ्दै गर्दा आँखा बन्द गरेर जुन पनि देख्नुहुन्छ घोक्ने होइन कि बुझेर पढ्ने हो। टाइम दिएर सिलेबसले भनेअनुसार, करिकुलम डेभलपमेन्ट सेन्टरले भनेअनुसार टाइम दिएर पढ्ने हो। यति गरेपछि फेल भइँदैन, त्यसको जिम्मा हामी लिन्छौँ। So let's move to the, अब हेरौँ यो कसले बनाएको हो, करिकुलम डेभलपमेन्ट सेन्टरले बनाएको सिलेबस हो। हामी त भन्दै छैनौँ, मलाई जानेको कुरा भन्दैछु र छैन नि त। अब यहाँनिर हेर्नुभयो भने टाइप अफ क्वेसन अन्तर्गत यति टाइप्स अफ क्वेसन छ है त। So let's move to the अब एमसिक्यू। एमसिक्यू हेरौँ म यसपछि तपाईँको फिजिकल, अर्ग्यानिक, इनअर्ग्यानिक, एप्लाइडबाट कस्तो कस्तो के के क्वेसन आउँछ जान्छौँ। त्योभन्दा अगाडि हामी के जान्छौँ भन्दा अब टाइप्स अफ क्वेसन हामीलाई प्रश्न सोध्ने भनेको तपाईँको 11 मार्क्सको के सोध्छ, 11 नम्बरको, 11 मार्क्सको मल्टिपल चोइस क्वेसन सोध्छ, जुन कति मार्क्सको हुन जान्छ, 11 मार्क्स, 11 इन्टु 1 गरेर 11 मार्क्सको हुन जान्छ। त्यसपछि अर्को आउँछ तपाईँको 40 मार्क्सको सर्ट क्वेसन, जुन कति मार्क्सको हुन जान्छ, 8वटा, कति नम्बरको, 40 मार्क्स। त्यसपछि अर्को हुन जान्छ 24 मार्क्सको तपाईँको के हुन जान्छ त भन्दा लङ क्वेसन हुन जान्छ। यो लङ क्वेसन कसो, 8 नम्बरको लागि 3टा क्वेसन 8 नम्बरको भनेको कति, 24 मार्क्सको लागि हो। यसरी बन्ने हो तपाईँको प्रश्नपत्र। यति सजिलो छैन नम्बर ल्याउनका लागि, नम्बर ल्याउनका लागि पढ्नै पर्छ। ल हेर्नुहोस्, 11 नम्बरको एमसिक्यू आउँदो रहेछ, 40 नम्बरको सर्ट क्वेसन, 24 नम्बरको लङ क्वेसन आउँदो रहेछ। अब यो प्रश्नपत्र ध्यान दिनु है त। अब यो प्रश्नपत्र पनि यति सजिलै आउँदैन कि, यही 11मा के आउँछ, रिमेम्बरिङ क्वेसन पनि आउँछ, रिमेम्बरिङ पनि आउँछ, यही 11 नम्बरमा अन्डरस्ट्यान्डिङ पनि आउँछ, यहीँनिर एप्लाइङको क्वेसन पनि आउँछ, यहीँनिर हायर एबिलिटीको क्वेसन पनि आउँछ, यहीँनिर अन्डरस्ट्यान्डिङको क्वेसन, यहीँनिर रिमेम्बरिङको क्वेसन, यहीँनिर एप्लाइङको क्वेसन, यहीँनिर हायर एबिलिटीको क्वेसन आउँछ। र यहीँनिर के आउँछ, रिमेम्बरिङको आउँदैन, अन्डरस्ट्यान्डिङको क्वेसन, एप्लाइङको क्वेसन र हायर एबिलिटीको प्रश्न आउँछ। भन्नुको मतलब के रहेछ त भन्दा तपाईँले 11 नम्बरको एमसिक्यू पनि घोकेको जति सजिलो एमसिक्यू आउँदैन, ए फर एप्पल प्रश्न सोध्दैन के तपाईँहरूलाई एक्जाममा। तपाईँहरूलाई के दिन्छ, एउटा न्युमेरिकल दिन्छ, न्युमेरिकलको भ्यालु पत्ता ला, त्यो रिमेम्बरिङ क्वेसन हो र होइन नि त। घरबाट घोकेर जानुहुन्छ र न्युमेरिकल जानुहुन्न, त्यहाँ प्रश्न हेर्नुहुन्छ, प्रश्नलाई तपाईँले कन्सेप्ट लाउनुहुन्छ, सल्भ गर्नुहुन्छ भने अन्डरस्ट्यान्डिङको आयो, एप्लाइङको आयो, हायर एबिलिटी अलिकति घुमाउरो पारामा प्रश्न सोध्यो, त्यो कस्तो क्वेसन हो त भन्दा रिमेम्बरिङ, अन्डरस्ट्यान्डिङ, एप्लाइङ र हायर एबिलिटीका प्रश्न। यदि मिलेन भने नम्बर आउँछ, आउँदैन। भनेको मतलब एमसिक्यू पनि तुक्का हानेर नम्बर आउने होइन छ। एमसिक्यूलाई पनि 11 नम्बर ल्याउनको लागि तपाईँले कन्सेप्ट चाहिन्छ, त्यस कारणले नम्बर ल्याउन त्यति सजिलो छैन है त। 11 मार्क्सको एमसिक्यू, रिमेम्बरिङ, अन्डरस्ट्यान्डिङ, एप्लाइङ र हायर एबिलिटी यहीँबाट आउने हो। 40 मार्क्सको सर्ट क्वेसन 8वटा सोध्छ, 5 मार्क्स इच हुन्छ, 40 मार्क्स रिमेम्बरिङ, अन्डरस्ट्यान्डिङ, एप्लाइङ र हायर एबिलिटी हुने हो। र 8 नम्बरको क्वेसन लङ क्वेसन रिमेम्बरिङबाट घोकेको त्यति सजिलो त सोध्ने रहेनछ, के सोध्दो रहेछ, अलिकति अन्डरस्ट्यान्डिङ अथवा भनौँ तपाईँको एप्लाइङ र हायर एबिलिटीबाट सोध्ने रहेछ, जसले गर्दा तपाईँको 3टा प्रश्न 8 मार्क्सको लागि 24 मार्क्सको आउने गर्छ। यो त भयो तपाईँको प्रश्नहरू। करिकुलम डेभलपमेन्ट सेन्टरले कति क्रेडिट आवरमा भ्याउनु भनेको छ, यहाँनिर तपाईँले ध्यान दिएर हेर्नुभयो भने यहाँनिर हामीले के भन्यौँ, ल हेर्नुहोस्, ल फिजिकल केमिस्ट्री 40 वर्किङ our भनेको के हो? 40, हाम्रो त 45 मिनटको क्लास हुन्छ, भनेको मतलब के रहेछ त भन्दा 40 घन्टामा हामीले फिजिकल केमिस्ट्रीलाई क्लासमा पढाएर भ्याउनुपर्छ। तर हामीले कक्षामा तपाईँहरूलाई 40 भन्दा धेरै टाइम लगाएर पढाइरहेको हुन्छौँ। 40 क्रेडिट आवरमा त हामीले यो च्याप्टरलाई कम्प्लिट गर्न सकिँदैन, 5वटा च्याप्टर छ फिजिकल केमिस्ट्री अन्तर्गत, सकिँदैन। यसै गरी हामीले यहाँ दिएको भन्दा यो भ्याउनु पर्ने मिनिमम टाइम हो, अथवा भनौँ यो टाइममा चाहिँ हाम्रो सिलेबस चाहिँ भ्याउनु भन्छ, यही अनुसार हाम्रो सिलेबस डिजाइन गरिएको। तर हामीले क्लासमा पढाउँदै गर्दा विद्यार्थीहरूको कन्सेप्टहरू नबुझेको सन्दर्भमा रिपिट गर्दै गर्दा हामीले चाहिँ योभन्दा धेरै टाइम लगाएर सिलेबसलाई पढाउने गर्छौँ। यो त भयो कति क्रेडिट आवरको रहेछ, 40 को फिजिकल, 55 को अर्ग्यानिक, 20 क्रेडिट our inorganic र एप्लाइडको तपाईँको 13 क्रेडिट our गरेर हाम्रो के हुन्छ त भन्दा 75 मार्क्सको क्वेसन बन्ने रहेछ, जस अन्तर्गत फिजिकलको 22 मार्क्स, अर्ग्यानिकको 33 मार्क्स, 12 इनअर्ग्यानिक, 8 मार्क्स तपाईँको एप्लाइड गरेर 75 मार्क्स बन्ने रहेछ। अब हामीले यसपछि के बुझ्यौँ भन्दा टाइप्स अफ क्वेसन बुझ्यौँ। यस अन्तर्गत हाम्रो 4 टाइप अफ क्वेसन हुँदो रहेछ। तपाईँले प्रश्नपत्र हातमा लिने बित्तिकै तपाईँले हेर्नुहोस् नहेर्नुहोस् त्यहाँ 4 टाइप अफ क्वेसन हुनैपर्छ। यो तपाईँको करिकुलम डेभलपमेन्ट सेन्टरले तयार गरेको सिलेबस हो, यो तलमाथि हुँदै हुँदैन। अन्डरस्ट्यान्डिङको क्वेसन थोरै नै आउने हो, रिमेम्बरिङ क्वेसन धेरै नै आउने हो, हायर एबिलिटीको क्वेसन धेरै मार्क्सको आउने हो, जसले गर्दा प्रश्नपत्र गाह्रो हुने हो। कहिले पनि 75 मार्क्सको रिमेम्बरिङको आउँदैन, त्यही चाहिँ बुझ्नु होइन। अब यो त भयो सिलेबसमा पर्ने कस्ता कस्ता क्वेसन कति कति मार्क्सको लागि हुनु रहेछ भन्ने सन्दर्भमा। अब यसपछि हामीले के बुझ्छौँ भन्दा तपाईँहरूले जुन फिजिकल केमिस्ट्री सेक्सनबाट जुन 22 मार्क्सको पढ्नुहुन्छ, अब त्यसलाई डिभाइड गरौँ के। हामीले के बुझ्यौँ, 22 मार्क्सको फिजिकल, अर्ग्यानिक 33 मार्क्स, इनअर्ग्यानिक 12 marks, त्यसपछि अर्को के बुझ्यौँ भन्दा एप्लाइडबाट 8 मार्क्सको बुझ्यौँ। अब सो अझै डिपमा जाऊँ। आजको यो भिडियो हेरिसकेपछि तपाईँहरूले के बुझ्नुपर्छ भन्दा पढ्ने कसरी रहेछ र कुन कुन च्याप्टरलाई प्रायोरिटी दिनुपर्ने रहेछ भन्ने कुरा चाहिँ बुझ्नुहुन्छ है त। अब हामी let's move to the आज फिजिकल केमिस्ट्रीमा पढ्ने पहिलो च्याप्टरलाई हेर्नुहोस् है त। हामी सेक्सनमा जाऊँ। पहिलो सेक्सन छ फिजिकल केमिस्ट्री। फिजिकल केमिस्ट्री कति मार्क्सको लागि सोध्ने रहेछ? 22 मार्क्सको लागि। 22 मार्क्सलाई डिभाइड गरिदिउँ। अब हेर्नुहोस्, यसमा हामीले भन्यौँ क्वेसन कुन कुन प्याटर्न, एमसिक्यूको एउटा, अर्को सर्ट क्वेसन, अर्को भनेको लङ क्वेसन। अब ध्यान दिनु है त, एउटा हुन्छ एमसिक्यू। एमसिक्यू कति नम्बरको आउँछ? 4वटा एमसिक्यू आउँछ फिजिकल केमिस्ट्रीबाट। 4वटा फिजिकल केमिस्ट्री भनेको 4 इन्टु 1 गर्दा कति भयो त भन्दा 4 मार्क्स हुन गयो। यहाँसम्म ठिक छ। 4वटा फिजिकल केमिस्ट्रीको क्वेसन आउँछ। त्यसपछि आउँछ दुईवटा सर्ट क्वेसन आउँछ। सर्ट क्वेसन कति, दुईटाको मार्क्स कति हुन्छ त भन्दा 5 हुन्छ। यो भनेको कति हो? 10 मार्क्सको तपाईँको यो प्रश्नपत्र हुन्छ, 10 मार्क्सको हुन्छ। जसमध्ये एउटा क्वेसन यसमा के आउँछ त भन्दा एउटा क्वेसन तपाईँको केमा आउँछ? अरमा आउँछ। एउटा क्वेसन केमा आउँछ? अरमा आउँछ, अरमा आउँछ। 5 नम्बरको तपाईँको न्युमेरिकल केमा आउने भयो? अरमा आउने भयो। यो गर अथवा त्यो गर। कहाँबाट आउने हो भन्दा अर पनि कहाँबाट आउने हो? फिजिकल केमिस्ट्रीबाटै आउने हो। फिजिकल केमिस्ट्रीबाटै आउने हो। त्यसपछि लागौँ अर्को सेक्सनमा। अर्को भनेको क्वेसन कुन हो? हामीले भन्यौँ ल लङ क्वेसन, एउटा लङ क्वेसन आउँछ, एउटा लङ क्वेसन आउँछ। लङ क्वेसन पनि कति हुने भयो? एउटा क्वेसन 8 मार्क्सको लागि। 8 मार्क्स भनेको कति हुने भयो त भन्दा 8 मार्क्सै हुने भयो, 8 मार्क्स हुने भयो, 8 मार्क्स हुने भयो। यो कहाँबाट आउने भन्दा फिजिकल केमिस्ट्रीबाट आउने हो। यो जोडिदियो भने तपाईँको कति मार्क्स हुन्छ भन्दा 22 मार्क्स हुन जान्छ। यहाँसम्म कुराकानी क्लियर छ। 4 मार्क्सको एमसिक्यू, दुईवटा सर्ट क्वेसन र एउटा लङ क्वेसन गरेर हाम्रो 22 मार्क्सको लागि फिजिकल केमिस्ट्रीबाट प्रश्नपत्र तपाईँहरूले यदि हातमा लिँदै हुनुहुन्छ भने तपाईँले फिजिकल केमिस्ट्रीमा यति चाहिँ देख्नुहुन्छ है त। सो अब let's move to the organic chemistry. दोस्रो सेक्सन हो अर्ग्यानिक केमिस्ट्री। अर्ग्यानिक केमिस्ट्री हाम्रो कति क्रेडिट आवरको भने मैले? ल, so let's move to the organic chemistry. Let's move to the organic chemistry. कति क्रेडिट our? 55 credit our. कति मार्क्स? 33 मार्क्स, 33 मार्क्स। अब एमसिक्यू कति नम्बर कतिवटा आउँछ? एमसिक्यू कतिवटा आउँछ? 5 मार्क्सको एमसिक्यू आउँछ। 5 marks MCQ, 5 MCQ, 5 MCQ आउँछ। यो हुन कति जान्छ त भन्दा 5 इन्टु 1 गऱ्यो भने तपाईँको कति हुन जान्छ? 5 मार्क्सको हुन जान्छ। ल हेर्नुहोस्, अब 4वटा सर्ट क्वेसन आउँछ अरमा, 4 इन्टु कति भयो? 5 भनेको 20 मार्क्स भयो, 20 मार्क्स भयो। कहाँबाट आउँछ? अरमा पनि आउँछ, हेर्नु है, अर पनि आउँदो रहेछ, के पनि आउँदो रहेछ? अर पनि आउँदो रहेछ, यसबाटै आउँछ। कहाँबाट अर आउँछ भन्दा अर्ग्यानिक केमिस्ट्रीकै अर आउँछ, अर्ग्यानिक केमिस्ट्रीकै अर आउँछ। र अर्को के आउँछ त? अब हेर्नुभयो भने 5 4 भयो। अब हाम्रो एउटा लङ क्वेसन आउँछ। लङ क्वेसन 1 इन्टु 8 मार्क्स हुन्छ, जुन कति हुन जायो? 8 मार्क्सको हुन गयो, 8 मार्क्सको हुन गयो। अब यो के भयो त भन्दा फिजिकल अर्ग्यानिक केमिस्ट्रीको लागि 33 मार्क्सको हुन गयो। ल हेर्नु है त, 33 मार्क्स हुन गयो। त्यसपछि अर्को सेक्सन आउँछ, त्यसपछि अर्को सेक्सन आउनु हुन जान्छ हाम्रो inorganic chemistry, inorganic chemistry, inorganic chemistry. ल इनअर्ग्यानिक केमिस्ट्रीबाट कति मार्क्सको आउँछ? सबभन्दा सजिलो सेक्सन यही हो, तर विद्यार्थीहरूले रियाक्सन भएको हुनाले बरु अर्ग्यानिक सजिलो इनअर्ग्यानिक नगरेर आउने हुन्छन्। विद्यार्थीले के बुझ्नु पर्यो भन्दा इनअर्ग्यानिक सेक्सन बिग्रियो भने पास हुन चाहिँ गाह्रो छ है, यति कुरा चाहिँ बुझ्नुहोस्। इनअर्ग्यानिकबाट लङ क्वेसन आउँदैन, ध्यान दिनुहोस्। इनअर्ग्यानिकबाट के आउने हो? दुईवटा एमसिक्यू आउँछ, दुईवटा एमसिक्यू आउँछ, दुईवटा एमसिक्यू आउँछ, जुन कतिको हुन्छ? 2 इन्टु 1 मार्क्स भनेको कति हुन गयो? 2 मार्क्स हुन जान्छ। र यसपछि अर्को के आउँछ त भन्दा इनअर्ग्यानिकबाट 2 मार्क्सको यो हुन गयो भने अर्को भनेको के हुन जान्छ भन्दा दुईवटा सर्ट क्वेसन हुन जान्छ। दुईवटा सर्ट क्वेसन हुन जाँदै गर्दा 2 इन्टु 5 भनेको कति हुने भयो त भन्दा 10 मार्क्स हुन जाने भयो। यसरी तपाईँको प्रश्नपत्रमा तपाईँको इनअर्ग्यानिक सेक्सनबाट कति मार्क्सको आउने रहेछ? 12 मार्क्सको आउने रहेछ। यहाँसम्म समस्या भएन। So let's move to the another chemistry, that is applied chemistry है त। एप्लाइड केमिस्ट्री, एप्लाइड केमिस्ट्री चौथो सेक्सन एप्लाइड केमिस्ट्री हो। यस अन्तर्गत हाम्रो अहिले म च्याप्टर कतिवटा छ भन्ने कुरा म अलि पछि भन्छु। अब एप्लाइड केमिस्ट्रीबाट के के आउँछ भन्दै गर्दा तपाईँहरूले के बुझ्नु पर्यो भन्दा एप्लाइडबाट एउटा क्वेसन आउँछ। हो, विद्यार्थीहरूले सबभन्दा मिलाउने च्याप्टर भनेको एप्लाइड केमिस्ट्री, सजिलो छ, घोगे हुन्छ, धेरै यसबाट रिमेम्बरिङ अन्डरस्ट्यान्डिङका क्वेसन्सहरू मात्र आउँछ, हायर एबिलिटीका प्रश्न छैनन्। त्यही भएर यदि तपाईँहरूले पढ्नु भएको छैन भने एप्लाइड सेक्सन खानुहोस्। एप्लाइड सेक्सन खानुभयो भने केही नभए पनि 8 नम्बर त आयो नि, हो। पासै नहुने विद्यार्थीलाई पनि 8 नम्बर आउनु भनेको त के हुन्छ भन्दा अलिकति भए पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा पास हुने दिशातिर अलिकति बढ्न सक्नुहुन्छ नि त। त्यस कारणले के बुझ्नु पऱ्यो भन्दा एप्लाइडबाट तपाईँको कति नम्बर्सको आउँछ भन्दा 8 मार्क्सको आउँछ, एउटा लङ क्वेसन आउने हो। यसबाट कति आउँछ भनेको तपाईँको हेर्नु है, 2 + 2 + 2 + 2 गरेर कति मार्क्सको लागि आउँछ भन्दा 8 मार्क्सको लागि आउँछ, 8 मार्क्सको लागि आउँछ। 8 मार्क्सको एउटा लङ क्वेसन आउने रहेछ। भनेको 2 भनेको चारवटा च्याप्टर छ, एउटा छ chemistry in service of mankind, एउटा छ तपाईँको सिमेन्ट, एउटा छ सिमेन्ट, अर्को छ न्युक्लियर केमिस्ट्री, एउटा छ न्युक्लियर केमिस्ट्री, अर्को छ तपाईँको पेपर एन्ड पल्प, र अर्को छ के भन्दा chemistry in service to mankind. ल हेर्नुहोस्, यो चारवटा च्याप्टरबाट दुई दुई मार्क्स, दुईबाट यसबाट, दुई सिमेन्टबाट, दुई पेपर एन्ड पल्प र दुई न्युक्लियर केमिस्ट्री गरेर 8 मार्क्स एउटा एमसिक्यू आउँछ। त्यस कारणले यी चारवटा च्याप्टर पढ्नु भएको छैन भने एप्लाइड केमिस्ट्रीलाई दिनमा 15 मिनट भए पनि हेर्नुहोस् मिल्छ। एप्लाइडबाट 8 मार्क्स आयो भने तपाईँहरूलाई फेल हुन चाहिँ गाह्रो हुँदैन है त। ल यति त भयो कति मार्क्स कहाँ कहाँबाट के के सोध्छ भन्ने। अब हामी के बुझौँ भन्दा हाम्रो फिजिकल केमिस्ट्रीबाट रिमेम्बरिङको कतिको एमसिक्यू आउँछ, अन्डरस्ट्यान्डिङको कतिको एमसिक्यू आउँछ, एप्लाइडको कतिको एमसिक्यू आउँछ, अथवा भनौँ हायर एबिलिटीको कतिको एमसिक्यू आउँछ। त्यसै गरी सर्ट क्वेसन जुन 40 मार्क्सको आउँछ त्यस अन्तर्गत कति नम्बरको एमसिक्यू सर्ट क्वेसन तपाईँको रिमेम्बरिङ, एप्लाइङ, हायर एबिलिटी र अर्कोको आउँछ भन्ने कुरा चाहिँ हामी यसपछि अब म तपाईँहरूलाई बुझाउँछु है त। अब हामीले के बुझौँ भन्दा क्वेसन सर्ट क्वेसनमा रिमेम्बरिङको कति, अन्डरस्ट्यान्डिङको कति, एप्लाइङ, हायर एबिलिटी कति। त्यसै गरी हाम्रो एमसिक्यूमा पनि अन्डरस्ट्यान्डिङ, रिमेम्बरिङ, एप्लाइङ र हायर एबिलिटीको आउँछ। त्यसै गरी तपाईँको 8 नम्बरको जुन लङ क्वेसन छ त्यसमा पनि अन्डरस्ट्यान्डिङ, एप्लाइङ र हायर एबिलिटीको प्रश्न आउँछ। ल हामी अब के बुझौँ भन्दा कति मार्क्सको लागि कुन कुन प्रश्न बन्छ भन्ने कुरा बुझौँ है त। अब तपाईँले यहाँनिर हेर्नुभयो भने तपाईँको सबभन्दा पहिला के आउँछ त भन्दा सर्ट क्वेसन एन्सर है त, एमसिक्यू। एमसिक्यू बुझ्नका लागि सबभन्दा पहिला के क्वेसन प्याटर्न के रिमेम्बरिङ, अर्को हुन्छ अन्डरस्ट्यान्डिङ, अर्को हुन्छ एप्लाइङ, अर्को हुन्छ हायर एबिलिटी। अब कति मार्क्सको आउँछ? रिमेम्बरिङबाट तपाईँको एमसीक्यू कति मार्क्सको आउने, एप्लाइङबाट कति, हायर एबिलिटीबाट र उसबाट कति भन्ने कुरा है त। अब यो तपाईँको रिमेम्बरिङबाट आउँछ दुईवटा मार्क्सको क्वेसन, अन्डरस्ट्यान्डिङबाट 5वटा, एप्लाइङबाट 3वटा र हायर एबिलिटीबाट एउटा प्रश्न आउँछ। कति मार्क्सको हुन गयो? 11 मार्क्सको एमसिक्यू हुन गयो, 11 मार्क्सको एमसिक्यू हुन गयो। त्यसै गरी तपाईँको आउँछ short question answer. Short question एन्सरबाट पनि के आउने हो हेर्नु है। अब अहिले हामीले न्युमेरिकल लङ क्वेसन गर्दै गर्दा त्यहाँनिर रिमेम्बरिङको आउँदैन, तर सर्ट क्वेसन र रिमेम्बरिङ, अन्डरस्ट्यान्डिङ, एप्लाइङ र हायर एबिलिटी। हायर एबिलिटी रिमेम्बरिङबाट 3वटा, अन्डरस्ट्यान्डिङबाट कति नम्बरको क्वेसन आउँछ होला? अन्डरस्ट्यान्डिङबाट हाम्रो यसबाट कति नम्बरको क्वेसन सोध्छ भन्दा एउटा क्वेसन सोध्छ, एबिलिटीबाट कति नम्बरको भन्दा तपाईँको 3वटा र हायर एबिलिटीबाट कतिको भन्दा एउटा। 3 3 6 7 8 भनेको कति मार्क्सको लागि 8 मार्क्सको क्वेसन, 8वटा क्वेसन भयो है त। त्यसै गरी अब let's move to the हामी कुनमा जाऊँ भन्दा तपाईँको लङ क्वेसन एन्सर हेर्नु है त। लङ क्वेसन एन्सरमा तपाईँहरूले भने जस्तो सजिलो चाहिँ छैन। लङ क्वेसन एन्सरमा तपाईँको तिनवटा प्याटर्नको क्वेसन आउँछ, तिनवटा क्वेसन आउँछ। एउटा हुन्छ अन्डरस्ट्यान्डिङको कति मार्क्सको भन्दा 8 मार्क्सको अन्डरस्ट्यान्डिङको क्वेसन एउटा अन्डरस्ट्यान्डिङको क्वेसन एउटा हुन्छ तपाईँको एप्लाइङको एउटा र अर्को आउँछ हायर एबिलिटीको एउटा। भनेको मतलब क्वेसन त्यति सजिलो चाहिँ छैन है। पास हुन यति नपढिकनै गइन्छ, तपाईँहरू यत्तिकै सकिन्छ हामी भन्नुहुन्छ भने त्यति सजिलो पनि छैन केमिस्ट्री। तर मात्र के गर्नुभयो भने पढ्नुभयो, टाइम दिएर पढ्नुभयो भने तपाईँहरूलाई के हुन्छ भन्दा केमिस्ट्री पास हुन एकदम सजिलो छ है त। अब यो त भयो क्वेसनका सन्दर्भमा। अब म तपाईँहरूलाई अलिकति च्याप्टरको बेसिक कुन कुन च्याप्टर कति कति छवटा छ भन्ने पनि तपाईँहरूलाई गुण होला। कतिले त विद्यार्थीले त के गर्नुहुन्छ भन्दा किताब पल्टाएर पनि हेर्नु भएको छैन, नयाँ किताब थन्काइदियो सरको नोटको भरमा आधारमा पढ्नु भएको छ भने पास त भइएला, राम्रो नम्बर चाहिँ आउँदैन। ध्यान दिनुहोस् है त। अहिले एनइबीले कहिले पनि क्वेसन रिपिट नगर्ने, 5 वर्षमा एकचोटि मात्र, 5 वर्षपछि मात्र क्वेसन रिपिट गर्ने, 5 वर्षभित्र क्वेसन रिपिट नगर्ने भन्ने प्याटर्न फलो गरेको छ। त्यस अर्थमा विद्यार्थीहरूले यो क्वेसन आउँछ भनेर पढाउँदै गर्दा पनि त्यो क्वेसन नआइदिरहेको अवस्था हामीले देख्छौँ र विद्यार्थीहरू फेल पनि भइरहेको अवस्था देख्छौँ। So let's move to the अब क्वेसन। फिजिकल केमिस्ट्री अन्तर्गत 5वटा च्याप्टर छ। के के हो? पहिलो छ भोलुमेट्रिक एनालाइसिस, अर्को छ तपाईँको आयनिक इक्विलिब्रियम, तेस्रो छ केमिकल काइनेटिक्स, चौथो छ थर्मोडाइनामिक्स, पाँचौँ छ तपाईँको के भन्दा इलेक्ट्रोकेमिस्ट्री। एउटा यस्तो सेक्सन जहाँबाट तपाईँको 22 मार्क्सको क्वेसन आउँछ, 22 मार्क्सको क्वेसन आउँछ। यदि तपाईँले ध्यान दिनुभयो भने यो च्याप्टरबाट यदि बिगारेकै खण्डमा पनि तपाईँले कति ल्याउन सक्नुहुन्छ त भन्दा 15 मार्क्स त गोजीमा राखेर लान सक्नुहुन्छ। यति कुरा चाहिँ बुझ्नु होला। अब त भयो, यो त भयो फिजिकल केमिस्ट्री। अर्को आउँछ अर्ग्यानिक केमिस्ट्री। कतिवटा च्याप्टर? यहाँनिर तपाईँको 5वटा च्याप्टर, यसमा कतिवटा च्याप्टर? 10 च्याप्टर। 10 च्याप्टर के के हो त 10 च्याप्टर भन्दा गर्दा पहिलो च्याप्टर छ तपाईँको हेलो अल्केन, दोस्रो आउँछ हेलो अरिन, तेस्रो आउँछ फेनोल, त्यसपछि आउँछ इथर, त्यसपछि आउँछ अल्कोहल, त्यसपछि आउँछ aldehyde ketone and ketone, त्यसपछि आउँछ कार्बोक्सिलिक एसिड, त्यसपछि आउँछ एमिन, त्यसपछि आउँछ नाइट्रो कम्पाउन्ड र लास्टमा आउँछ अर्गानोमेटालिक कम्पाउन्ड।
ल यहाँ ध्यान दिनु है त, फिजिकल केमिस्ट्रीबाट भोलुमेट्रिकको सबभन्दा बढी न्युमेरिकल इम्पोर्टेन्ट। यति चारवटा च्याप्टरबाट बिगार्नै हुँदैन, बिग्रिँदै बिग्रिँदैन, यो कुरा चाहिँ ध्यान दिनु होला। यो च्याप्टर भनेको नम्बर आउने च्याप्टर हो, बुझ्नुभयो नि। यति चारवटा केमिस्ट्रीको फिजिकल केमिस्ट्रीलाई राम्रोसित हेर्नुहुन्छ भने तपाईँको 16 मार्क्स, 15 देखि 16 मार्क्स तपाईँको यत्तिकै पनि आउने गर्छ। अब यतापट्टि हेरौँ सबभन्दा इम्पोर्टेन्ट के, हेलो अल्केन हेलो अरिन, यो दुईवटा एउटै च्याप्टर हो। फेनोल इथरबाट सर्ट क्वेसन मात्र आउने, लङ क्वेसन आउँदैन। सर्ट क्वेसन, सर्ट क्वेसन, fix छ क्वेसन, ठ्याक्क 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 तिन चारवटा क्वेसन मात्र हामी तपाईँहरूलाई पढाउँदै गर्दा भन्छौँ कुन क्वेसन भनेर। त्यसपछि अल्कोहल र एल्डिहाइड अलिकति लामो च्याप्टर हो, लेन्दी च्याप्टर यो हो। यति दुईवटा च्याप्टर चाहिँ, यो चाहिँ तपाईँको दुईवटा च्याप्टर तपाईँले अलिकति टाइम दिनुभयो भने यी दुईवटा पनि सक्नुहुन्छ। Carboxylic acid, aldehyde and ketone, यो भनेको सबभन्दा बढी यो तपाईँको कन्भर्जनको लागि, कन्भर्जन यहाँबाट आउन सक्ने सम्भावित क्वेसन्स हुन्छ। तपाईँहरूले चाहिँ यो च्याप्टरहरू याद गर्नु पर्यो। So let's move to the third section. Third section भनेको हाम्रो कुन हो भन्दा इनअर्ग्यानिक सेक्सन। इनअर्ग्यानिक सेक्सनमा दुईवटा पोर्सनमा डिभाइड गरेको छ, टु पोर्सन छ। टु पोर्सन अन्तर्गत पहिलो छ ट्रान्जिसन मेटल र अर्को छ हेभी मेटल। यस अन्तर्गत पाँचवटा मेटलको कुरा गर्छौँ, 5 मेटल च्याप्टर। यो तपाईँलाई हामीले भोलि पर्सि क्लास चलाउँदै गर्दा हामीले क्लासमा पनि तपाईँहरूलाई एक्सप्रेस पढाउँछौँ है त। सबैभन्दा ट्रान्जिसन मेटलबाट बिग्रिनै नहुने च्याप्टर चाहिँ ट्रान्जिसन मेटल। हेभी मेटलको चाहिँ तपाईँको यो पाँचवटा मेटल अन्तर्गतबाट हाम्रो 8 मार्क्सको लागि तपाईँको 12 नम्बरको क्वेसन सोध्छ। हेभी मेटलबाट 2 2 2 2 गरेर तपाईँहरूलाई प्रश्न तपाईँको दुईवटा एमसिक्यू, दुईवटा सर्ट क्वेसन मध्ये यहाँबाट पनि एउटा सर्ट क्वेसन आउने गर्छ है त। ट्रान्जिसन मेटलबाट कहिले आउँछ कहिले आउँदैन, यसलाई एमसिक्यूतिर राखिदिएर यतातिर तपाईँको दुईवटा सर्ट क्वेसन मेटलबाट आउन सक्छ। र लास्ट सेक्सन छ तपाईँको के हो त भन्दा applied section, APPLIED applied section. Applied सेक्सनमा तपाईँको कति मार्क्सको लागि भने मैले चारवटा च्याप्टर छ, फोर च्याप्टर छ। यो फोर च्याप्टरमा एउटा छ chemistry in service of mankind to mankind, अर्को छ पेपर एन्ड पल्प, अर्को तपाईँको छ सिमेन्ट, र अर्को छ तपाईँको रेडियो एक्टिभिटी अथवा भनौँ न्युक्लियर केमिस्ट्री। ल यिनीहरू हुन् च्याप्टर। हामीले कक्षा 12 को एनइबीको सिलेबसलाई ब्रेकडाउन गऱ्यौँ। तपाईँहरूले आजको यो भिडियोबाट तपाईँहरूले केही नबुझ्यो भने के चाहिँ जान्नु पऱ्यो भन्दा केमिस्ट्रीमा क्वेसन कति प्याटर्नको आउँदैछ। क्वेसन प्याटर्न कति भने तिनवटा, एउटा सर्ट क्वेसन, एउटा एमसिक्यू, एउटा लङ क्वेसन, 75 मार्क्स। 11 नम्बरको सर्ट क्वेसन 40 मार्क्स, 11 नम्बरको एमसिक्यू, 40 नम्बरको सर्ट क्वेसन, 24 नम्बरको लङ क्वेसन। त्यसपछि के बुझ्नु पर्यो, कति टाइपको कति प्याटर्नका क्वेसन आउँदो रहेछन्, चार प्याटर्नका, रिमेम्बरिङ, अन्डरस्ट्यान्डिङ, एप्लाइङ र हायर एबिलिटीका। हायर एबिलिटीको प्रश्नहरू के हुने रहेछ, धेरै मार्क्सको आउने रहेछ, त्यही भएर केमिस्ट्री गाह्रो हुने रहेछ। केमिस्ट्री तपाईँले नजानेर मात्र गाह्रो भएको होइन, केमिस्ट्री त सोध्नेले त गाह्रो सोधेको होइन नि त, यो त बुझ्नुभयो नि त। अब तपाईँहरूलाई मैले के भने भन्दा क्वेसन च्याप्टरहरू कतिवटा रहेछन्, फिजिकलमा 5वटा, अर्ग्यानिकमा 10वटा, इनअर्ग्यानिकमा कतिवटा भन्दा तपाईँको दुईवटा सेक्सन र तपाईँको दुईवटा सेक्सन अन्तर्गत पहिलो ट्रान्जिसन मेटल र 5वटा तपाईँको हेभी मेटल्स। त्यसपछि तपाईँको आउँछ एप्लाइड, एप्लाइडमा कतिवटा च्याप्टर, 4वटा च्याप्टर। यसरी हाम्रो प्रश्नपत्र तयार हुने हो। हामीले अबदेखि के गरौँ भन्दा केमिस्ट्री सबैभन्दा पहिला पढ्नुभन्दा पहिला के बुझ्नु पऱ्यो, क्वेसन कसरी आउँछ, कुन कुन प्याटर्नबाट क्वेसन आउने हो, कुन च्याप्टरलाई बढी आवर दिनुपर्ने रहेछ भनेपछि अर्ग्यानिकलाई बढी टाइम दिनु पऱ्यो, किन 55 क्रेडिट our, सबभन्दा बढी 33 मार्क्सको क्वेसन आउँछ। त्यसपछि फिजिकललाई टाइम दिनु पऱ्यो। विद्यार्थीले गर्छ के, इनअर्ग्यानिकलाई टाइम दिन्छ, एप्लाइडलाई धेरै टाइम दिन्छ, एप्लाइड आउँछ सजिलो छ, त्यो त तपाईँले 2 दिन पढे पनि त हुन्छ नि, फिजिकललाई टाइम धेरै दिनुहोस्। भनिसकेपछि आजको भिडियोबाट तपाईँले के बुझ्नुभयो भन्दा कुन च्याप्टरलाई कसरी पढ्ने, कति टाइम दिएर पढ्ने भन्ने कुरा बुझ्नुभयो। अब यी च्याप्टर्सहरूलाई हामीले कहाँ पढाउँछौँ, पाई एकाडेमीद्वारा सञ्चालित एनइबीको क्लास कति बेला सञ्चालन हुन्छ, साँझको टाइममा। यदि तपाईँ फिजिकल लिन सक्नुहुन्न, कति बेला लिनुहुन्छ भन्दा अनलाइन लिनुहोस्। बैतडी बस्नुहुन्छ, बाजुरा बस्नुहुन्छ, पूर्वमा झापा बस्नुहुन्छ, जहाँ बसे पनि हाम्रो क्लास सञ्चालन हुन्छ। यदि तपाईँहरूलाई क्लास लिने इच्छा छ भने आजै के गर्नु भन्दा पाई एकाडेमीको एनइबी क्लास जोइन गर्नुहोला। हस्, धन्यवाद।